विगत 14 वर्षदेखि यहाँ छु पशुपति क्षेत्रमा।
मतलब यही कुटीमा?
यहाँ म 5 वर्ष यो कुटीमा छु, 4 वर्ष यहीँ गुफामा बसेको छु। त्यो गुफा हजुरहरूले देख्न सक्नुहुन्छ। बाँकी समय म हिमालय यात्रा, अरू क्षेत्रमा यात्रा गरेर बिताएको हो। मानव जीवनमा गर्नुपर्ने सम्पूर्ण अनुभव गरिएको छ। एउटा अनुभव बाँकी छ, मर्नु। त्यो पनि अनुभव गरिएको छ, बाँकी मर्नु मात्रै छ। जहाँ म बसिरहेको छु यो अत्यन्त सुन्दर जङ्गल पनि छ। यो सँगसँगै हाम्रो नेपालको सर्वोच्च मसान घाट पनि हो, हैन? सर्वोच्च मसान घाट हो यो, आर्यतीर्थ हो यो, पशुपति क्षेत्र हो, हैन? यो किरातेश्वर क्षेत्र हो। तसर्थ यहाँ डराउनु पर्ने कुरै छैन। जहाँ मानवको अनुहार देख्न वर्षौँ दिन कुर्नुपर्छ, त्यस्तो हिमालयको कन्दरामा एक्लै एक्लै रुमलिएदा डर लागेन। यहाँ आफ्ना आमा बाउले आफ्नै सन्तानलाई यो अनाथ हो भनेर विभिन्न अनाथालयमा राख्ने, पाल्ने यो परम्परा चलेको छ। आफ्नै बच्चा बच्ची हुँदाहुँदै, आफ्नै आमा बाउ हुँदाहुँदै होस्टेलमा राख्ने यस्ता प्रणालीहरू छन्। यी प्रणालीहरूले नै जब होस्टेल र अनाथ आश्रमहरूको जुन सुरुवात हुन्छ, त्यहाँ होस्टेलमा बसेर हुर्केका बच्चा बच्चीलाई न नाताको ज्ञान हुन्छ, न सम्बन्धको ज्ञान हुन्छ, न व्यावहारिकताको ज्ञान हुन्छ। केवल ऊ एउटा गाईबस्तु पालिए जस्तो पालिएको हुन्छ, उसलाई केही ज्ञान हुँदैन, केही निश्चित काम मात्रै उसले जानेको हुन्छ। कलम चलाउन सिकेको छ भने त्यही कलम चलाउन सिकेको हुन्छ, कागज पल्टाएर पढ्न सिकेको हुन्छ, त्योभन्दा केही जानेको हुँदैन। यो शिक्षा होइन, यो त विष हो। जगतसिंह महाराजजीले टेकेका पाइला ढुङ्गामा अहिले पनि छन् जगतीपुरमा, जाजरकोटमा। कीर्तिसिंह महाराजजीले आफ्नो योगदान दिएको गौरवमय गाथा मेरो जन्मभूमि मेरै घरमै छ। जयपृथ्वीबहादुर सिंहले विश्वको प्रत्येक राष्ट्रमा गएर अमेरिकाको व्हाइट हाउसमा दुईचोटि गएर तपाईँको प्रवचन दिएको, मानवता, मानव सभ्यता, मानव संस्कृतिको विषयमा प्रवचन दिएको त्यो गौरवमय इतिहास हामीसँग छ।
दर्शकवृन्द सम्पूर्णलाई स्वागत छ। यो जङ्गलै जङ्गलको बिचमा एउटा घर छ, यहाँ बस्ने उहाँ हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ अनि यो किन बस्नुभयो यहाँ, के छ, धेरै कुराहरू हुनेछन्। अब अन्त्यसम्म हेरिदिनु होला भिडियोलाई। स्वागत गर्छु सर्वप्रथम। नमस्ते,
धन्यवाद।
तपाईँको शुभ नाम?
सनातन।
सनातन। यो जङ्गलको बिचमा बस्नुहुँदो रहेछ होइन, यो कुटी भनौँ अथवा घर भनौँ, किन यहाँ बस्नुहुन्छ एक्लै?
योगी जङ्गलमा किन बस्छ यो त प्रश्न नै होइन खास, तर योगी बस्ने नै कुटस्थ कुटी र आरण्य क्षेत्र नै हो। तसर्थ योगीको लागि जङ्गल र कुटी गौरवमय विषय हो। तसर्थ योगीलाई कुटीमा जङ्गलमा किन बस्छौ यो प्रश्न नै होइन।
यस, ठिक छ। जस्तो एउटा जीवन नि त, जीवन चाहिँ के रहेछ? सुरुवातमा जीवन भनेको मानव जीवन यो कस्तो के हो, के लाग्छ तपाईँलाई?
मानव जीवन जीवन रहस्य हो। जीवन रहस्यमय भइदिएको कारणले हामीलाई जिउन सहज हो। अर्को कुरा, मनुष्य जीवन चाहिँ ईश्वरको सर्वोच्च वरदान हो। तसर्थ यो मनुष्य जीवनलाई प्राप्त गर्नको लागि स्वर्गको इन्द्र पनि लोलुप हुन्छ। त यो मनुष्य जीवनको गौरव र जीवनको रहस्य नै जीवन के हो, त्यस्तो छ।
जस्तो नि तपाईँको बारेमा बुझ्दाखेरि अब धेरैजना पहिले पनि यहाँ आइरहने सबैजनाबाट बुझ्दाखेरि तपाईँ एउटा राज खानदानको मान्छे, एउटा 2200 2400 राज्यमा होइन एउटा चलेको नाम, सो तपाईँबाटै सुन्न चाहन्छु, तपाईँको पहिले त राज खानदानबाट हुनुहुन्थ्यो अरे नि तपाईँ होइन?
राजपरिवार नै हो। हामी जाजरकोट, दैलेख, बझाङ, डोटीको राजपरिवार हो। यो राजपरिवार सिंह ठकुरीको परिवारहरू हो। त राजा जयपृथ्वी बहादुर सिंह, हाम्रो महासिद्ध राजा जक्तु सिंह, त्यसपछि गएर राजा कीर्तु सिंह मेरो बाजे हो। त म राजा कीर्तु सिंहको नाति हो। अब राजा भनेको अब पहिलाको राजपरिवार र राज सञ्चालन व्यवस्था प्रणाली नितान्त तपाईँहरूलाई अनुभव नभएको विषय पनि हुनसक्छ, भएको विषय पनि हुनसक्छ, यदि त्यो विषयमा सम्बन्ध छ भने। त त्यो गौरवमय परिवारमा जन्मिएको गौरव नै लाग्छ।
त्यो परिवारमा जन्मेको मान्छे त्यो हिसाबले होइन एउटा हुन्छ नि त्यो तरिकामा रमेको मान्छे, तर आज हेर्दाखेरि त तपाईँ यो जङ्गलको बिचमा एक्लै बस्नु भएको छ। यो सुरुमै तपाईँ सनातन यसरी त हुनुभएको होइन, जस्तो एक्लै यसरी बस्ने, यो एउटा जोगी अघि तपाईँले भने जस्तै यो यसरी बस्नु, यसको कसरी यसो गरौँ जस्तो लाग्यो तपाईँलाई?
यस्तो मेरो जन्म र परिवारको सम्बन्ध र इतिहास अनि गौरव अलग पाटो हो, तर म जन्मिँदै जोगी पनि हो, योगी पनि हो। त्यसबाट तपाईँ बुझ्न सक्नुहुन्छ। किनकि यो आधुनिक क्रान्ति र राज्य सत्ता परिवर्तनको इतिहास र मेरो जन्म सँगसँगै भएको कारणले म त्यो परिवारमा जन्मे तापनि मैले त्यो स्वाद भनौँ न, राजनैतिक अथवा राजकीय स्वाद चाहिँ मेरो घरमै अनुभव गरेको चाहिँ होइन। हेर्नुहोस्, म 4 वर्षसम्म त मेरो घर परिवारमा बसेको हो। 4 वर्षपछि त म रमन्ती नै हो। कहिले लद्दाख, कहिले कुल्लू मनाली, कहिले कुमाउँ गढवाल, कहिले यसरी, कहिले जुम्ला हुम्ला, यसरी यात्रा गर्दै निरन्तर यात्रीकै रूपमा यो 28 वर्ष बितेको छ।
तपाईँ अहिले 28 वर्षको हुनुभयो।
अर्को कुरा, पढ्दाखेरि इतिहास हेर्दाखेरि आफ्नो पूर्वजहरूको गौरवमय इतिहास जान्दा गौरव लाग्छ, त्यति मात्रै हो।
जस्तो विवाह गर्ने, अब एउटा मानव जन्म लिइसकेपछि विवाह गर्ने, छोराछोरी हुने, सबै सृष्टि चल्ने भन्ने यी कुरा छन् नि, यी कुराभन्दा बिल्कुलै अब फरक हो कि तपाईँ अथवा के छ त्यो कुरामा?
यसो छ, त्यसमा कुनै पनि निषेध छैन। बिहे गर्ने नगर्ने, गर्ने हुन्छ हुँदैन, त्यो आफ्नो पाटो छ। नितान्त अहिले मेरो एउटा कुनै मिसन छ, कुनै योजना छ, त्यो योजनामा काम गरिरहेको।
जस्तो त्यो मिल्छ भन्नलाई योजना के छ त अब?
के चाहिँ कामहरू भइरहेका छन्, गुरुका महत्त्वपूर्ण कृतिहरूमाथि काम भइरहेको छ, मठहरू स्थापना गर्ने गुरु योजना बनेको छ, त्यसमा काम भइरहेको छ।
जस्तो विगतमा नि तपाईँको यो 28 वर्षको अनुभव, तपाईँले यसरी एक्लो जीवन बिताइरहनु भएको, परिवारभन्दा टाढा सानैबाटै भएँ भन्दै हुनुहुन्छ होइन, सो यो अनुभवमा चाहिँ के के अनुभव गर्नुभयो, कतिको गाह्रो अथवा साह्रो?
सम्पूर्ण मानव जीवनमा अनुभव गर्ने कुराहरू सबै गरिएको छ। मानव जीवनमा गर्नुपर्ने सम्पूर्ण अनुभव गरिएको छ। एउटा अनुभव बाँकी छ, मर्नु, त्यो पनि अनुभव गरिएको छ, बाँकी मर्नु मात्रै छ।
यो अहिले तपाईँको फोटो एउटा त्यो जीवन मरिलानु के छ र भन्ने त्यो एउटा अहिले जस मान्छेले लोभ लालच यो सबै कुराहरू धन दौलत यी कोही पनि लिएर जाइँदैन पछि भन्ने एउटा कुराहरू पनि छ। अनि एउटा त्यो लास बनाएर उ गरेको त्यसमा तपाईँको पनि थियो, त्यो त्यहाँ जानुभयो तपाईँ?
म त्यहाँ गएँ, त्यहाँ अवलोकन गरेर आएँ। भाइहरूको काम अत्यन्त गौरवमय काम थियो र एउटा चेतनामूलक काम थियो। त्यो चेतनामूलक सँगसँगै सन्देशात्मक काम पनि थियो, सन्देशमूलक काम पनि थियो। बहुत सुन्दर काम थियो। सम्पूर्ण योगीहरूले सिकाउन खोज्ने, बताउन खोज्ने नै त्यही कुरा हो। यसलाई अघोर विद्या, अघोर परम्परा, अघोर साधना प्रणालीले बुझाउने कुरा भाइहरूले बुझाइरहनु भएको थियो। त्यो बहुत राम्रो काम थियो। म त्यहाँ पुगेर
के के त्यहाँबाट के के सिक्न सकिन्छ? सिक्ने कुरा तपाईँले चाहिँ त्यो जुन देख्नुभयो उहाँ गएर होइन,
मैले सिक्ने या तपाईँहरूले सिक्ने, सबैले सिक्ने।
सबैले अब त्यहाँबाट जीवनको बारेमा
हामी त सिकिरहेकै छौँ, सिकेर अभ्यास पनि गरिरहेका छौँ। त्यहाँ योगीहरूले सिकाउन 12 वर्ष लगाउँछन्, त्यहाँ सिक्नको लागि केही क्षणमा सिक्न सकिन्छ। त्यो सिक्नेको भर पर्छ, कसले सिक्ने कि नसिक्ने, सिक्न गएको हो कि होइन, उसैको हातमा भर पर्छ।
यी धन सम्पत्तिहरू होइन, यी चाहिने चिज अहिले जीवनमा केही यी सामान्य चिजहरू हुन्, केही पनि चाहिँदैनन् खासमा भन्ने लाग्छ कि अथवा के लाग्छ तपाईँलाई?
योगको प्रणाली र धार्मिकताको अर्थ नापुंसकता, गैर जिम्मेवारिता, भतुवा, भगुवा र निकम्मापना होइन। योगी भनेको ऊर्ध्व उत्थान, हमेसा उत्थान, चाहे अहिलेको टेक्निकल कुरामा होस्, प्राविधिक कुरामा होस्, चाहे प्राचीन सभ्यताको कुरामा होस्, सनातन धर्मको कुरा होस् या किराँत सभ्यताको कुरा होस् या खस संस्कृतिको कुरा होस्, कुनै पनि कुरामा विकसित हुँदै जानु। ऊर्ध्वगामी भनेको के हो? योगीको काम हो ऊर्ध्वगामी हुनु भनेको हर कुरामा, हर विषयमा त्यसमा प्रखरता, त्यसमा निखारता ल्याउनुको अर्थ हो योगी। योगीको मतलब यो छुँदिनँ, म यो गर्दिनँ, यता हेर्दिनँ, उता जाँदिनँ भन्नुलाई योगी भन्दैन। म चाहिँ त्यसलाई योग मान्दिनँ। योगी कसैले आफूलाई मान्दछन् भने मान्नुहोस्, राम्रो कुरा हो,
भनेपछि योगी चाहिँ के के कुराले गर्दा हुने हो? योगी घर परिवार यताउता सबै छोडेर तपाईँ एक्लै यहाँ बस्नु,
छोड्नु पर्दैन, छोड्नु पर्दैन।
हामी बसिरहेको हो, बस्नमा आनन्द आइरहेको छ, यो आनन्द लिइरहेको, यो जिउनुमा, यो जीवन्ततामा मस्ती, जुन मस्तीको रस, अमृत रस बर्सिरहेको छ, यसमा रमाइरहेको। कुनै कुरा गर्नु हुँदैन भन्ने छैन, गर्नुपर्छ।
भनेपछि यहाँ
वैदिकता र नैतिकताको आधारमा गर्दा यो जगतमा नगर्ने काम केही पनि छैन, गर्नै पर्ने कामहरू छन् र गर्नुपर्छ।
पहिले हजुरबाहरूको पालाको कुराहरू तपाईँले चाहिँ अब तपाईँ त एउटा राज परिवारमै गर्नुभएको भन्ने कुरा छ होइन, त्यहाँदेखिको त्यता चाहिँ कस्तो के के बुझ्नुभयो त्यहाँ? अब तपाईँ सानैदेखि गए पनि आफ्नो पुराना चिजहरू त माया लाग्छ नि त, त्यहाँ जाँदाखेरि के के रहेछ, कस्तो रहेछ हजुरबाहरूले गरेका कुराहरू?
सबै कुरा जस्ताका तस्तै छन्, जहाँ थिए त्यहीँ छन्, गौरवमय छन्, त्यहीँ खेलियो, त्यहीँ हुर्कियो। त्यो कारणले त्यो काहीँ हराएको छैन। हराउने हाम्रो मनबाट हो, त्यहाँबाट पनि हराएको छैन। जगतीसिंह महाराजजीले टेकेका पाइला ढुङ्गामा अहिले पनि छन्, जगतीपुरमा, जाजरकोटमा। कीर्तिसिंह महाराजजीले आफ्नो योगदान दिएको गौरवमय गाथा मेरो जन्मभूमि मेरै घरमै छ। जयपृथ्वीबहादुर सिंहले विश्वको प्रत्येक राष्ट्रमा गएर अमेरिकाको व्हाइट हाउसमा दुईचोटि गएर तपाईँको प्रवचन दिएको, मानवता, मानव सभ्यता, मानव संस्कृतिको विषयमा प्रवचन दिएको त्यो गौरवमय इतिहास हामीसँग छ। त्यो सँगसँगै सिकागोको विश्वमैत्री संस्थान अथवा वर्ल्ड फिलोसोफियातले छापेको स्पिच अफ जयपृथ्वी बहादुर सिंह भन्ने छ, त्यो 50 पेजको किताब छ। त्यसमा जयपृथ्वी बहादुर सिंहले विश्वका प्रत्येक मानव र प्रत्येक राष्ट्रलाई मानवता कसरी जीवनमा ल्याउन सकिन्छ र मानवताको उत्थान कसरी गर्न सकिन्छ, समाजमा शान्ति स्थापना कसरी गर्न सकिन्छ भन्ने गौरवमय काम गर्नुभएको छ। त्यसको अनुसन्धान हामीसँग छ, त्यसको व्यावहारिकता र त्यसको हाम्रो प्रयोगात्मक अभ्यास हामीबाट भइरहेकै छ। त्यो गौरवमा हामी कसरी भुल्न सक्छौँ? त्यस्तो छ।
अब के प्रश्न छन्?
यो तपाईँ जङ्गलमा यसरी बस्नु भएको छ नि, जस्तो कि यो क्षेत्र चाहिँ मसान घाट भन्छ धेरैले होइन, यहाँ आउन पनि डराउँछ। तपाईँ यहाँ आएर बस्नुको ऊ चाहिँ के, तपाईँलाई यहाँ डर नलाग्ने हो कि अथवा जनावरहरूको त्यस्तो के छ यसमा, त्यो पनि अलिकति।
यहाँ के डर लाग्ने? यहाँबाट जहाँ म बसिरहेको छु यो अत्यन्त सुन्दर जङ्गल पनि छ। यो सँगसँगै हाम्रो नेपालको सर्वोच्च मसान घाट पनि हो, हैन?
हजुर,
सर्वोच्च मसान घाट हो, यो आर्यतीर्थ हो, यो पशुपति क्षेत्र हो, हैन? यो किरातेश्वर क्षेत्र हो। तसर्थ यहाँ डराउनु पर्ने कुरै छैन। जहाँ मानवको अनुहार देख्न वर्षौँ दिन कुर्नुपर्छ, त्यस्तो हिमालयको कन्दरामा एक्लै एक्लै रुमलिएदा डर लागेन। बाघ, स्याल, भालु, जनावर बाहेक केही पनि हुँदैन। यहाँ के छ? यहाँबाट 2 मिनटभित्र हामी मानव समाजसँग सम्बन्ध जोड्न सक्छौँ। 2 मिनटभित्र मानव समाजदेखि अलग भएर बस्न सकिने यो स्थिति चाहिँ यो त अत्यन्त सुन्दर स्थिति हो। यसमा डराउनु पर्ने केही छँदै छैन।
तर यहाँ त चितुवाहरू पनि पाइन्छ अरे भनेर कतिपयले हल्ला गरिरहेका थिए कि
चितुवा त अब पाइन्छ होइन, यहीँ अहिले हजुरले हेर्दा पनि हुन्छ, छ छैन, पछाडि मृग ल्याएर आउँछ, के भन्छ, मृग ल्याएर आउँछ, गाईको बाछा लिएर आउँछ, कुकुर लिएर आउँछ, यहीँ आउँछ, खान्छ, उसले खान्छ।
भोजन गर्छ उसले।
अब उसको जीवन प्रणाली हो। कैयौँ बाछाहरू मारेर पछाडि जङ्गलमा छोडेको छ, दुई चारवटा हेरे हुन्छ आफैले गएर पनि। त्यो
ए तर त्यहाँ तपाईँलाई चाहिँ यहाँ केही गर्दैन नि,
अहिलेसम्म गरेको छैन, अहिलेसम्म
तपाईँ त्यहीँ देख्नुहुन्छ, ल्याउँछ, खान्छ, आफ्नो बाटो गर्छ।
दिउँसो रातिको कुरा हो, रातिको कुरा हो। यहाँ पुरै व्यवस्थित तरिकाले बसिएको छ, त्यो आफूलाई केही फरक पर्दैन।
जस्तो कि तपाईँ 28 वर्षदेखि अध्यात्मको ध्यानमा हुनुहुन्छ, तपाईँको विश्लेषणमा डर के रहेछ? आज त सहरभित्र मानवहरूको बिचमा पनि मान्छेमा डर छ नि त, एक किसिमले भविष्यको डर, मान्छेदेखि मान्छे डराउनु पर्ने अवस्था छ। तपाईँको यो 28 वर्ष लामो तपाईँको तपस्याले के देखाउँछ? डर चाहिँ के हो अध्यात्मको भाषामा भन्नुपर्दा?
डर दुईटा, आसक्ति र अनैतिकता। यो दुईटा बाहेक अरू डरै छैन दुनियाँमा। दुनियाँ डराइरहेको छ र तपाईँ हामी डराइरहेका छौँ भने दुईटा कुराबाट, अनैतिकता र आसक्ति। आसक्ति हामीले गर्नुपर्ने भन्दा बढी श्रीमतीसँग, हामीले गर्नुपर्ने भन्दा बढी छोराछोरीसँग, हामीले गर्नुपर्ने भन्दा बढी दाजुभाइसँग र समाजसँग, नेतासँग, कार्यकर्तासँग गरेको आसक्ति डर हो। त्यो सँगसँगै त्यहाँबाट हुन सक्ने अनैतिकता, आत्मघातहरू नै डर हो। यो दुईटा बाहेक अरू डर छैन।
ठिक छ। जस्तो लोभ भन्ने चाहिँ
आसक्ति नै लोभ हो।
लोभ है,
अहिले पछिल्लो समयमा सम्पत्तिको पछि मान्छेहरू धेरै लागेका छन् क्या गुरु।
हैन, पैसा भनौँ अथवा रुपियाँ भनौँ, धन सम्पत्ति भनौँ, यो धन सम्पत्तिले मान्छेलाई किन यस्तो बनाएको छ हिजो आज?
सम्पत्तिले बनाएको छैन, हाम्रो अज्ञानताले बनाएको छ, हाम्रो आसक्तिले बनाएको छ, हाम्रो अनैतिकताले बनाएको छ, हाम्रो पूर्ण अचेतनताले बनाएको छ। धन आफैमा दोषी छैन, किनकि विद्याले विनय प्रदान गर्छ, विनयले पात्रता निर्माण गर्छ, पात्रताले धन प्राप्ति हुन्छ, धनले धर्म हुन्छ। धनले नोक्सान गर्छ, धनले केही गर्छ भन्ने हाम्रो शास्त्रले बताएको छैन। तसर्थ धन महत्त्वपूर्ण विषय हो। धनको सदुपयोग हुनुपर्छ, धन परिश्रम र नैतिकताले कमाउनुपर्छ, जीवनयापन गर्नुपर्छ। चाहे त्यो योगी होस्, चाहे त्यो भोगी होस्, चाहे सामाजिक होस्, चाहे असामाजिक होस्, प्रत्येकलाई धनको खाँचो हुन्छ। धनका हजारौँ पाटाहरू छन्, धनका हजारौँ रूपहरू छन्, धनका हजारौँ स्थितिहरू छन्। हरेकलाई धन जरुरी छ। धनमा आसक्ति हुनु हुँदैन, तर मेहनत चाहिँ गर्नुपर्छ, धन कमाउनुपर्छ, धनलाई इज्जत गर्नुपर्छ।
यो पछिल्लो समय आमा बाबुलाई पनि कतिपयले नमानेको अवस्था देख्छौँ क्या हामीले। यो अहिलेको समाज कतातिर गइरहेछ गुरु? आमा बाबुलाई पनि माया प्रेम छैन यहाँ।
यो सबै then त बर्खा ऋतुका गड्यौला जस्तै उम्रेका शिक्षालयहरू र यही वर्षा ऋतुकै उपज मच्छरहरू जस्तै छन् शिक्षकहरू। ती शिक्षकहरूले ती सन्तानलाई नैतिकताको शिक्षा दिएनन्, केवल लोलुपता र चाप्लुसी मात्रै गरेर शिक्षकले विद्यार्थीका अभिभावकबाट धन सम्पत्ति चुस्ने बाहेक अरू केही काम गरेनन्। त्यसको परिणाम हो, त्यसको
यो हिसाबले बोल्दै गर्दा त अहिलेको शिक्षा प्रणाली ठिक छैन कि भन्ने यस्तो गुरुले क्वेसन।
पूर्ण रूपले ठिक छैन, पूर्ण रूपले ठिक छैन, यसको परिणाम हो त्यो। त्यो त हजुरले एक दुईवटा देख्नुभयो। जब हाम्रो शिक्षाको प्रणाली सम्पूर्ण ध्वस्त भएको प्रमाण ज्येष्ठ नागरिक वृद्धाश्रमबाट सुरु हुन्छ, अनाथ आश्रमबाट सुरु हुन्छ। अनाथ जो छन् तिनको लागि पनि अनाथ आश्रम बन्नु हुँदैन, किनकि उसले पनि कोही न कोहीबाट स्नात, कुनै न कुनैबाट सहायता पाएर जिउनु पर्दछ। अनाथ जबरजस्ती अनाथ बन्ने परम्परा बनेको छ। जबरजस्ती कोही नभएको टुहुरो बनाउने वृद्धि विकास भएको छ। जुन बुझाइ छ यो बुझाइ नराम्रो हो। वृद्धहरू जसका हुन् उनीहरूले पालन पोषण गर्नुपर्छ, बच्चा बच्ची जसका हुन् उनीहरूले नै पालन पोषण गर्नुपर्छ। यहाँ आफ्ना आमा बाउले आफ्नै सन्तानलाई यो अनाथ हो भनेर विभिन्न अनाथालयमा राख्ने पाल्ने यो परम्परा चलेको छ। आफ्नै बच्चा बच्ची हुँदा हुँदै, आफ्नै आमा बाउ हुँदा हुँदै होस्टेलमा राख्ने यस्ता प्रणालीहरू छन्। यी प्रणालीहरूले नै जब होस्टेल र अनाथ आश्रमहरूको जुन सुरुवात हुन्छ, त्यहाँ होस्टेलमा बसेर हुर्केका बच्चा बच्चीलाई न नाताको ज्ञान हुन्छ, न सम्बन्धको ज्ञान हुन्छ, न व्यावहारिकताको ज्ञान हुन्छ। केवल ऊ एउटा गाईबस्तु पालिए जस्तो पालिएको हुन्छ, उसलाई केही ज्ञान हुँदैन, केही निश्चित काम मात्रै उसले जानेको हुन्छ। कलम चलाउन सिकेको छ भने त्यही कलम चलाउन सिकेको हुन्छ, कागज पल्टाएर पढ्न सिकेको हुन्छ, त्योभन्दा केही जानेको हुँदैन। यो शिक्षा होइन, यो त विष हो। तसर्थ यो विष पान गर्न छोडेर वैदिक सर्वाङ्गीनताको शिक्षा प्रणाली हामीले जुन जुन भाषामा जसरी जसरी पढ्ने लेख्ने सक्दछौँ त्यो अभ्यास गर्नुपर्दछ। अनि मात्रै मानवताको प्रतिष्ठापन हुन सक्छ। मानवता अन्त्य भएको, मानवता ह्रास भएको, मानवता नाश भएको यो स्थिति छ। यो स्थिति भयावह र डरलाग्दो छ। हजुरले त त्यो एउटा मात्रै देख्नुभयो, हामीले देखिरहेका छौँ विगत केही दशक नपुग्दै 16-17वटा जिल्लामा व्यवहारिषीहरूका आश्रम खुलेका छन्। ती व्यवहारिषीहरूका आश्रम खुलिरहेका छन्। व्यवहारिषीहरू दिन प्रतिदिन झन् धेरै बढिरहेका छन्, तर व्यवहारिषे कोही पनि छैन। व्यवहारिषे त्यो अनैतिकताले बनाएको छ, त्यो अव्यावहारिकताले बनाएको छ, त्यो अज्ञानता र अन्धविश्वासले बनाएको छ। प्रत्येक व्यक्ति व्यवहारिषे छैन, अनाथ छैन, सबै कोही न कोहीको सम्बन्धी हो, कोही न कोहीको आफन्त हो, कोही न कोहीको दाजुभाइ हो, कोही न कोहीको आमा बाउ हो। तसर्थ यो परम्परा अन्त्य गर्नुपर्छ। अनाथ आश्रम र वृद्ध आश्रम खोल्ने यो काम बन्द गर्नुपर्छ। गाउँ गाउँमा नैतिकतापूर्ण गुरुकुलहरू हुनुपर्छ। गुरुआमाद्वारा, गुरुहरूबाट, गुरुआमाहरूबाट नै वैदिक सर्वाङ्गीनताको शिक्षा हामीले पाउनुपर्छ, हाम्रा सन्ततिले पाउनुपर्छ। अनि मात्रै मानवताको प्रतिष्ठापन हुन सक्छ, नैतिकताको प्रतिष्ठापन हुन सक्छ। तब यस्ता अनैतिक कार्यहरू बन्द हुनेछन्, नत्र उसैले पाप गर्ने, उसैले अत्याचार गर्ने, अनैतिक गर्ने, उसैले फेरि नैतिकताको शिक्षा सिकाउने, ढोङ रच्ने, आश्रम खोल्ने, अनाथ आश्रम खोल्ने, वृद्धाश्रम खोल्ने, यस्ता त्यस्ता अपाङ्ग आश्रम खोल्ने, दुनियाँदारी गर्ने, समाजलाई जताबाट पनि लुट्ने, समाजलाई अपाङ्गो पनि बनाइरहने, त्यही समाजलाई फेरि लुटिरहने, यस्तो कुकृत्य गर्नबाट बन्द नगरेसम्म हाम्रो मानव समाज उत्थानतिर जाँदैन। तर हाम्रो मानवता के हो, हाम्रो जिम्मेवारी के हो, हाम्रो नैतिकता के हो, त्यो हाम्रो दायित्व के हो, त्यो वहन गर्ने अभ्यास हामीले गर्नुपर्दछ। यही महत्त्वपूर्ण विषय हो।
जस्तो यो जङ्गल हेर्दाखेरि हामीलाई चाहिँ डर लाग्छ क्या, हजुरलाई चाहिँ डर लागेन भन्नुभयो, सुन्दर छ भन्नुभयो होइन। अब यो जङ्गलमा अहिलेसम्म आजको मितिसम्म कति भयो आउनुभएको यहाँ?
म विगत 14 वर्षदेखि यहाँ छु, पशुपति क्षेत्रमा।
मतलब यही कुटीमा
यहाँ म 5 वर्ष यो कुटीमा छु, 4 वर्ष यहीँ गुफामा बसेको छु, त्यो गुफा हजुरहरूले देख्न सक्नुहुन्छ। बाँकी समय म हिमालय यात्रा, अरू क्षेत्रमा यात्रा गरेर बिताएको हो। मेरा
अब कहिलेसम्म बस्नुहुन्छ कि के छ त?
कोही निश्चित छैन। मलाई हिँड्न मन लाग्यो भने बेलुका हिँडिदिन सक्छु, त्यो केही पनि छैन।
अब राजखान त तपाईँको अझै पनि घर छ होइन, दाइको के अरे व्यापार बिजनेस पनि छ भन्नुभएको थियो योभन्दा अगाडिको अन्तर्वार्तामा। के छ भविष्यमा त्यस्तो चाहन्छ गुरु तपाईँले अब पछि गएर बिजनेस गर्ने होइन? अलरेडी छ नि त तपाईँको त बिजनेस।
पुरानै जीवनमा फर्किने खालको छैन।
पुरानो र नयाँ जीवन भन्ने कुरा हुँदैन। जीवन नितान्त नयाँ हुन्छ, जसले नितान्त नित्य जिउने अभ्यास गर्दछ। पुरानो र नयाँ केही पनि हुँदैन, हमेसा नयाँ नै हुन्छ, हमेसा नूतन हुन्छ, हमेसा फरक हुन्छ। त्यो जीवन प्रणाली, त्यो जिउने अभ्यास म यहाँ पनि गरिरहेको छु, त्यहाँ पनि गरिरहेको छु। भोलि के गर्ने, कसो गर्ने, त्यो गर्दाखेरि थाहा हुनेछ। भोलि यो गर्नेछु भन्ने कुरा छैन। निश्चित रूपमा भोलि र आज गर्ने विषय भनेको गुरुको महत्त्वपूर्ण दायित्व हामीमा छ। त्यो दायित्व पुरा गर्नमा हामी लागिरहेका छौँ। त्यो दायित्व जिम्मेवारी आफ्नो शिरमा बोकेर कहीँ पनि जान सकिन्छ, केही पनि गर्न सकिन्छ, तर राष्ट्रको लागि।
ल ठिक छ।